नमस्कार। 2081 साल चैत्रको 16 गते अमावस्या अनि चैत्र कृष्ण पक्षको अमावस्या को दिनमा अथवा शनिबारको पावन दिनमा महाशक्तिशाली भयंकर खण्डग्रास देखिँदैछ अथवा खण्डग्रास सूर्यग्रहण लाग्दैछ। र यो सूर्यग्रहण कुन कुन देशहरूमा रहनेछ त? के नेपालमा धेरै मिडियाहरूमा धेरै ज्योतिषहरूले, कथित ज्योतिषहरूले विशेष गरेर यसको बारेमा भिडियोहरू पनि बनाएर धेरै राखिसक्नु भएको छ। के यो नेपालमा लाग्छ या लाग्दैन, यसमा सत्यता छ या छैन, ग्रहण लाग्छ या लाग्दैन, र यो ग्रहणको समयमा के कस्ता कार्यहरू गर्नु हुँदैन र कुन कुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभै लाभ र कुन कुन राशिहरू भएका व्यक्तिहरूलाई विशेष गरेर अनिष्ट रहनेछ र यी कुन कुन अनि कति कति देशहरूमा यो ग्रहणहरू विशेष गरेर देखिनेछ त? यो ग्रहणसँग सम्बन्धित भएको हल्ला या यो सत्य हो, यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने अवश्यमेव यो च्यानललाई पनि सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र यो प्रस्तुति, यो विषय कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा मिठो कमेन्ट पनि गर्न नभुल्नुहोला। र सबैभन्दा पहिले ग्रहण भनेको के हो यो कुरालाई विशेष गरेर बुझ्नुपर्छ। यो खगोलमा घट्ने एउटा ठूलो घटनाक्रमलाई विशेष गरेर लिइने गर्दछ, चाहे सूर्यग्रहण होस् चाहे चन्द्रग्रहण होस्, यो त खगोलमा दुर्लभ अथवा धेरै समयको अन्तरालपछि देखिने गर्दछ यो सूर्यग्रहण। र चारवटा राशि भएका जीवन व्यक्तिहरूलाई भने जीवनमा रंगीन परिवर्तन गर्नेछ भने आठवटा राशि भएका व्यक्तिहरूलाई अनिष्टताको संकेत पनि यो ग्रहणले विशेष गरेर गर्दैछ त। यो एउटै महिनाहरूमा सूर्यग्रहण अनि चन्द्रग्रहण विशेष गरेर लागेको छ। यसको शुभ या अशुभ के रहने गर्दछ? यो ग्रहण लागिसकेपछि एक महिनाको भित्रहरूमा ठूला ठूला रोगहरू उत्पन्न हुनेदेखि लिएर ठूला ठूला शक्ति सम्पन्न राष्ट्रहरूबीच लडाईँ, झैझगडा, द्वन्द्वहरू हुने जस्ता विविध कथित घटनाहरू पनि हुन सक्दछन्। जब कोरोना काल चलेको थियो त्यो समयमा पनि यो जुन भाइरसहरू आएको थियो, ब्याक्टेरियाहरू फैलिएको थियो, एउटै महिनामा दुईटा सूर्य अनि चन्द्रग्रहण परेका थिए। यो कुरालाई पनि विशेष गरेर ख्याल मध्यनजर, किनकि हाम्रो अब केही प्रतीक्षा अनि परीक्षाको घडी आएको छ भन्ने कुराहरूलाई पनि हामीले बुझ्नु पर्दछ। ठूलो घटनाहरू घटना घट्न सक्दछ, दोहोरिन सक्दछ, युद्धहरू हुन सक्दछन्, चाहे जुन विमान युद्धहरूदेखि लिएर जल युद्धहरूदेखि लिएर हरेक प्रकारका क्षेत्रहरूबाट पनि ठूला ठूला शक्तिशाली राष्ट्रहरूले आफ्नो अधिकार अनि कब्जाहरू पनि जमाउन सक्ने स्थिति विशेष गरेर रहिरहने गर्दछ। यो त थियो ग्रहणको फल के कस्तो थियो र ग्रहण भनेको के हो, यो संक्षिप्त जानकारी। अब ग्रहणको समयमा के कार्यहरू गर्नुहुन्छ, के कार्य गर्नु हुँदैन त तपाईलाई म अर्को प्रस्तुतिमा के कार्य गर्नुहुन्छ, के कार्य गर्नु हुँदैन अर्को प्रस्तुतिमा तपाईलाई विशेष गरेर बताउनेछु। र यो प्रस्तुतिमा म तपाईलाई यो ग्रहण कति बजे नेपाली समय अनुसार कति बजे यो ग्रहण देखिन्छ, यो कुन राशिमा लाग्दैछ त त्योतिर अगाडि बढौँ। जुन 2081 साल चैत्रको 16 गतेको पावन अनि शनिबारको दिनमा जुन तदनुसार 29 मार्च 2025 को शनिबारको दिनमा दिउँसो 2:35 भने ग्रहणको स्पर्शकाल रहनेछ भने र 2:35 स्पर्श भएपछि 4:32 ग्रहणको मध्य हुनेछ भने र अन्त्य भने 6:28 अन्त्य रहनेछ अथवा मोक्ष हुनेछ ग्रहणको। र यो समय अवधि स्पर्शदेखि लिएर मोक्षसम्मको समय अवधि इतिहासकै कालखण्डमा सबैभन्दा लामो समय जुन 3 घण्टा 53 मिनट करिब करिब 4 घण्टासम्म यो ग्रहण रहनेछ। खण्डग्रास भएर पनि यति समयसम्म लाग्नु भनेको इतिहासको सबैभन्दा ठूलो सूर्यग्रहणको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। र यो नेपालमा यो ग्रहण लाग्छ या लाग्दैन भन्ने जिज्ञासा, नेपालमा यो ग्रहण देखिँदैन, लाग्दैन मित्रवर्गहरू, र यो विदेशहरूमा लाग्दछ। करिब 212वटा राष्ट्रहरूमध्ये करिब 55वटा राष्ट्रहरूमा पनि विशेष गरेर यो ग्रहण देखिनेछ। नेपाल, भारत, बंगलादेश, भुटान जो जति सार्क राष्ट्रभित्र सम्मिलित राष्ट्रहरू छन् यिनीहरूमा विशेष गरेर यो ग्रहण रहँदैन, किनकि नेपालमा जुन नक्षत्रमा जुन यो ग्रहण लाग्दैछ त्यो नक्षत्र यो समयभन्दा पूर्व नै, सूर्य उदय हुनुभन्दा पूर्व नै समाप्ति भएको कारणले गर्दा यो ग्रहण भने नेपालमा विशेष गरेर रहँदैन। र पश्चिमी मुलुकहरूमा पूर्वीय देशान्तरभन्दा पश्चिमी देशान्तरहरूमा विशेष गरेर यो ग्रहणहरू लाग्ने गर्दछ। कुन कुन राष्ट्रहरूमा लाग्दछ त?
म केही देशहरूको नाम विशेष गरेर म बताउँदै जानेछु र त्यहाँभन्दा पछि कुन राशिलाई के कस्तो छ त त्यो विशेष गरेर बताउनेछु। जुन रहेका छन् Cambodia, Canada, Mexico, Burma, Jamaica, Panama, Spain, Cambodia, Iceland, Portugal, France, Haiti, Iceland, Ireland, Norway, Spain अनि अर्जेन्टिना लगायत करिब करिब 55वटा राष्ट्रहरूमा, 55वटा देशहरूमा भने यो ग्रहण देखिनेछ। र यी देखिने ठाउँहरूमा यदि तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईको लागि यदि हेर्न राम्रो छ भने अवश्यमेव हेर्नुहोला भने राम्रो छैन भने यो समयमा विशेष गरेर ग्रहणलाई नहेर्नुहोला र खुल्ला आँखाले पनि कहिल्यै पनि ग्रहणलाई हेर्नु हुँदैन र आँखाको मोतिया बिन्दुदेखि लिएर आँखामा भएका ज्योतिहरू पनि गुम्न सक्दछ भन्ने कुराहरू वैज्ञानिकको एउटा रिसर्चले पनि बताइरहेको छ र यो समयमा ग्रहणलाई नहेर्नु भनेर हाम्रो धर्मशास्त्रहरूमा पनि पहिले नै बताइसकेका थिए। र अब यो त थियो कुन कुन राष्ट्रहरूमा लाग्छ, नेपालमा लाग्छ या लाग्दैन। अब कुन राशिको भाग्य चम्किँदैछ त अथवा सूर्यनारायण जस्तै तेज कुन राशिहरू बन्दैछ त, चाहे धनको क्षेत्रमा होस्, चाहे स्त्री सुखको क्षेत्रहरूमा होस्, चाहे सौख्यम भने हरेक प्रकारका सुख, आनन्द, भोग, ऐश्वर्य प्राप्ति गर्ने क्षेत्रहरूमा होस्, कुन राशिलाई कस्तो फल रहेको छ त? सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि व्यय भन्ने फल विशेष गरेर रहेको छ मित्रवर्गहरू। व्यय भन्दा बित्तिकै खर्च हुन सक्दछ, चाहे शरीरको खर्च होस्, चाहे धनको खर्च होस्, चाहे मान सम्मानहरूको खर्च होस् भन्ने कुरा विशेष गरेर रहने गर्दछ। र मेष राशि भएका व्यक्तिहरूलाई यो ग्रहण लाभकारी सिद्ध रहने छैन है, यो कुरा बुझ्नुहोला। र मेष राशि भएका व्यक्ति ग्रहण लाग्ने देशहरूमा हुनुहुन्छ भने झुक्किएर पनि ग्रहण नहेर्नुहोला। तपाईको एक महिनाभित्र ग्रहण लागेको एक महिनाभित्र तपाईको केही खर्च हुन सक्दछ, अपव्यय हुन सक्दछ मित्रहरू, सावधानी रहनुहोला मेष राशि भएका व्यक्ति। अब विचार गरौँ वृष राशि। वृष राशि भएका व्यक्तिहरूले नाना प्रकारका लाभहरू प्राप्ति गर्दैछ। सूर्यनारायणले यिनीहरूमाथि विशेष गरेर कृपा वर्षिँदैछ अथवा जुन ग्रहणलाई हेर्दाखेरि अत्यन्त लाभप्रदायक रहेको छ र जीवनहरूमा लाभ प्राप्ति गर्ने, धन प्राप्ति गर्नु लाभ हो, शिक्षाहरूमा उन्नति प्रदान गर्नु लाभ हो, व्यापारहरू अलिकति उल्लेख्य रूपमा सफलता दिलाउनु एउटा लाभ हो र हरेक क्षेत्रहरूमा जहाँ जहाँ लाभ जोडिएको हुने गर्दछ, जहाँ जहाँ सुख जोडिएको हुने गर्दछ त्यो क्षेत्रहरूमा भने वृष राशिका लागि अत्यन्त लाभप्रद अमृत सिद्धिको योग विशेष गरेर बनिरहेको छ। अब विचार गरौँ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई पनि सुख र आनन्दहरू जीवनहरू प्रदान गर्ने समय विशेष गरेर आइरहेको छ र मिथुन राशिले पनि जीवनहरूमा हर प्रकारका उमङ्ग, हर शक्ति, ऐश्वर्य, भोग हरेक क्षेत्रहरूमा सुख प्राप्ति गर्दैछ। जुन मिथुन राशिले भने कर्कट राशि भएका व्यक्तिहरूलाई अनेक प्रकारका नाना प्रकारका कष्टहरूको सामना गर्नुपर्नेछ मित्रवर्गहरू। जुन कर्कट राशि भएका व्यक्तिलाई भने त्यति लाभकारी सिद्ध भने यो ग्रहण देखिएको छैन, अनिष्ट प्रदायक रहेको छ। कर्कट राशिले ग्रहणलाई नहेर्नुहोला। अब विचार गरौँ सिंह राशि भएका व्यक्तिहरूलाई स्त्रीहरूबाट पनि पीडाहरू हुन सक्दछ। स्त्री भनेको लक्ष्मी हो, धन पनि नासिन सक्दछ, मान सम्मानहरू गुम्न सक्दछ भन्ने जस्ता आदि विविध पक्षहरू रहने भएको कारणले गर्दा सिंह राशिलाई पनि यो ग्रहण भने त्यति लाभदायक विशेष गरेर रहेको छैन, केही कष्ट नै रहिरहेको छ मित्रवर्गहरू। र अब त्यस्तै गरेर रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई सौख्यम भन्ने फल रहेको छ। सौख्यम भन्नाले सुख हो, आनन्द हो, जीवनहरूमा केही न केही गरिरहनु भएको थियो र त्यो गरिरहेको पढिरहेको क्षेत्रलाई निश्चित स्थान बनाएर त्यो स्थानहरूमा पुग्नु पनि एउटा सफलता हो र त्यसैले सौख्यम भन्ने फल रहेको छ भने तुला राशि भएका व्यक्तिहरूलाई यो ग्रहण हेर्दा चिन्ता बढेर जानेछ, रोग उत्पत्ति भएर जानेछ। त्यसैले तुला राशि भएका व्यक्तिले पनि यो ग्रहणलाई नहेर्नु होला भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई व्यथा रहन सक्दछ। व्यथा भनेको एउटा कष्ट हो, शारीरिक होस् चाहे मानसिक होस् चाहे द्रव्यबाट होस्, हरेक प्रकारहरूबाट पनि व्यथा रहने सक्दछ भने धनु राशि भएका व्यक्तिहरूको भाग्यको चाबी खुल्नेछ, श्री प्राप्ति लक्ष्मीको कृपा विशेष गरेर बनिरहनेछ। र त्यस्तै गरेर मकर राशि भएका व्यक्तिहरूलाई हरेक प्रकारका ठाउँहरूबाट क्षति विशेष गरेर बन्नेछ भने कुम्भ राशि भएका व्यक्तिहरूलाई घात रहन सक्दछ, ग्रहणलाई हेर्नु उपयुक्त मानिँदैन भने मीन राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर व्यय भन्ने फल रहेको छ र जुन धन सम्पत्ति नासिने, मान सम्मानहरू नासिनेदेखि लिएर हरेक क्षेत्रहरूबाट तनावहरू भोग्नुपर्ने स्थिति पनि विशेष गरेर बन्दछ। विशेष गरेर सावधानी रहनुहोला। चारवटा राशिलाई विशेष गरेर लाभ प्राप्त रहेको छ, जुन वृष राशि, मिथुन राशि, कन्या राशि र धनु राशि भएका व्यक्तिहरूलाई हर उमङ्ग सूर्य जस्तै चम्किन पनि सक्दछन्। भाग्यहरू परिवर्तन एक महिनाको भित्रमा भाग्य परिवर्तन गर्नेछन् भने बाँकी रहेका मेष राशि, जुन कर्कट राशि, सिंह।